ए अरे फेरि।
निकै खाने।
ल ल्याएर फेरि किन फेरि? ए अरे फेरि। ए अनि अब चाहिँ यहाँ टक्क नानी खेलाउँदै हुनुहुन्छ बाबा मम्मी भएर चाहिँ। यहाँ चाहिँ नानी चाहिँ सुतेको सुतेछ क्या। अनि ह्याप्पी बर्थडे दिदी, ल नानी काम गर्दै हो। ल ह्याप्पी बर्थडे दिदी। के छ? ओहो, छुट्टी ड्युटी सक्यो क्या तपाईँको है? खाना खान लागेको। अनि नानीले चाहिँ हेलो बेब्स, नानीले चाहिँ खाना।
छ यो चाहिँ घिउमा बनाएको अहिले आउँदैछ। अब खानु पऱ्यो गाइस। मासु मासु खाँदा खाँदा मलाई वाक्क भएर मलाई अहिले मासु खाएकै छैन।
बर्थडे टु you दिदी, ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे ल। हेलो एभ्रिवान, नमस्ते, जोजोलाप्पा, welcome back to our YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new vlog. By the title, by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज, अनि हामी चाहिँ खानाहरू खाएर एकछिन रेस्ट गरेर चाहिँ बसिराखेको। अनि मैले चाहिँ भर्खरै नानीलाई चाहिँ नुहाइदिएर बसेको। मेरो हेर्नुहोस्, मेरो कपाल पनि सबै चिसो हो। अनि म फ्रेस भएर बसेको। अनि अब चाहिँ रेस्टुरेन्ट पनि जान पर्ने हुन्छ, किनकि दिउँसोको 2 बजिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि रेस्टुरेन्ट पनि जानुपर्ने हुन्छ। म रेस्टुरेन्ट पनि गएको छैन। अनि चाहिँ काम गरिरहेको छ हो। अनि
मकै छोडाउनु लगाएको, घाउ दुखेर जस्तो भइरहेको।
गाह्रो छ बिचरा मम्मीलाई। अनि मम्मीको चाहिँ त्यहाँ घाउ दुख्यो भनिरहनु भएको छ। मम्मी चाहिँ त्यो के जनी खटेर कि समथिङ के के आएको रहेछ कि। अनि भित्र मम्मी पनि सुतिरहनु भएको छ, नानी चाहिँ वासरुम गएको छ, अनि बाबा पनि त्यहाँ सुतिरहनु भएको छ। अनि भित्र दिदी पनि सबैजना एकदमै रेस्ट गरिरहनु भएको छ। छोरी पनि सुतिरहेको छ। अनि यहाँ दिदी पनि यहाँ भुइँमा आनन्दले मजाले सुते यो दिदी पनि। अनि अब चाहिँ म पनि अब जानुपर्ने हुन्छ आफ्नो गन्तव्यतर्फ, के गर्ने है। अनि मैले चाहिँ भर्खरै नानीलाई चाहिँ नुहाइदिएर बसेको। अनि अब म नि जानुपर्ने हुन्छ। हेलो बेबी, फ्रेस भयो? बुढीलाई कसले नुहाइदिएको होला? बुढीलाई कसले नुहाइदिएको होला?
तिमीले।
ओहो, ब्रस त यार, मैले ब्रस गर्नु पर्ने थियो यार। आफ्नो ब्रस मात्र हालेर आएछ मेरो बुढीले। अनि हामी चाहिँ अब खास अब नानीलाई अलिकति गाह्रो भइरहेको थियो, अनि तर फेरि आज जाने कि भन्ने प्लानिङ गरेको, तर फेरि होस् अब भोलि नै जाने भन्ने कुरा भएको छ। नानीलाई चाहिँ अलिकति घाउ दुखिरहेको छ उसलाई अहिले चाहिँ। यहाँ चाहिँ कस्तो शीतल छ हेर्नु न, घर सुनसान छ। गाउँघरमा कामै काम, खेतीपातीको बेला भएपछि, बर्खाको बेला भएपछि लास्टै छ कि कामको पसारो छ, कामको चटारो छ। के गर्ने, काम पनि गर्नै पऱ्यो होइन। हेर्नु न यहाँ बेलाउतीहरू सरक्कै फलेको, बेलाउती अलिक खाने बेला त भएको छैन। अब बल्ल चाहिँ बेला हुने, बेलाउती फल्ने बेला चाहिँ अब बल्ल हुने हो। अनि हेर्नु न करेलाहरू कस्तो मजाले फलेको। हेर्नु त करेला छपक्कै रहेछ। त्यस करेला चाहिँ मेरो एकदम फेभरेट हो नि त फेरि करेला त। अनि ओभरअल त्यही हो। अब हामी चाहिँ अब भोलि चाहिँ पोखरा गइन्छ होला होइन। अनि अब भनौँ न अब आज चाहिँ अब यहीँ घरै बसिन्छ। अनि भोलि चाहिँ एकचोटि डक्टर पर्नेशलाई देखाएर, घाउ देखाएर एकचोटि फेरि हामी जानुपर्छ। उसलाई चाहिँ अलिकति त्यो हुन त उसको पहिल्यैदेखि त्यो ढाडदेखि समस्या त पहिल्यैदेखि नै हो उसको चाहिँ। अनि अहिले स्टिल झन् अब यो टाइममा झन् बढी ढाड दुख्छ नि त। अनि यो टाइममा अलिकति गाह्रो हुन्छ। अब ठिकै छ, अब आज एक दिन हो, त्यसपछि हामी भोलि बिहानै हामी गोर्खा बजार जान्छौँ। अनि त्यही नै थकेला छ गाइज, घरतिर आएर अब कामहरू पनि त्यस्तै अब अलिअलि कामहरू पनि गरिरहेको छ। अब त्यति धेरै कामको प्रेसर त छैन छन चाहिँ, तर जे होस् ओभरअल काम पनि गरेको छ। अनि मम्मी पनि भर्खरै उठ्नुभयो, शीतल भएर होला सायद। भित्र ओभरै गर्मी छ क्या। अनि बत्ती पनि गएको, फ्यान लाउन मिल्दैन नि त। अनि छोरी छ, छोरी भएपछि फ्यान लाउन मिल्दैन, अनि अलिकति गाह्रो हुन्छ भित्र सुत्नलाई पनि। ल हेर्दै गर्नु होला है त अब अहिले। सो गाइज, अनि अब चाहिँ म पनि रेडी भइसकेको छु है। अनि अब चाहिँ म पनि त्यसो आमा ल म निस्किन्छु अब। के अरे अब चाहिँ म निस्किनु पर्ने सर, बत्ती बिल लिएर जाउँ ल, अब भरे भोलितिर लिएर जान्छु म। म निस्केको अब अहिले चाहिँ अब बाँकी भ्लग चाहिँ अब नानीले अब सक्यो भने कन्टिन्यू गर्छु, नभए म आफै आएर कन्टिन्यू गर्छु है। ल।
सो गाइज, कस्तो कति पछि भिडियो बनाएको त लाज लागे जस्तो भएको। अनि अहिले चाहिँ म नुहाएर बसिरहेको थिएँ, कपाल सपाल सुकाएर, अनि भित्र नानीलाई दुध खुवाएर बसिरहेको। मम्मी यतापट्टि नुहाएर पनि बसिसक्नुभयो, बुवाहरू चाहिँ उतापट्टि हुनुहुन्छ। अनि आज चाहिँ के अरे मम्मी त यो बुवाले चाहिँ यहाँ चामलको रोटी बनाउनु भयो यसरी, यहाँ चामल पिसेर सेलरोटी चाहिँ होइन, यस्तो ए के रोटी भन्नुहुन्थ्यो बिर्सिनु भयो। यो चाहिँ मेरो लागि हो, मम्मीहरूको लागि चाहिँ आउँदैछ। यो चाहिँ घिउमा बनाएको हो, अनि आउँदैछ, अब खानु पऱ्यो गाइज। मासु मासु खाँदा खाँदा मलाई वाक्क भएर मलाई अहिले मासु खाएकै होइन। के बोल्ने के बोल्ने नि मैले बिर्सिसकेँ भ्लगमा। अनि यस्तो गर्मी ह, यस्तो गर्मी ह, अनि मेरो फेसहरू सबै यस्तो चिलाएको, तर आज नुहाएर एकदम शीतलो चाहिँ भएको, यसरी शीतलोमा हावामा बसेको छु। अनि त्यही हो, अब खाजाहरू खानुपर्ने हुन्छ, खाजा खान्छु। अहिले मम्मीको खाजा आएपछि भेट्छु। अहिले चाहिँ मेरो मात्रै खाजा। कपाल एकदम ड्राई भयो मेरो, यस्तो भयो, खोइ कसरी देखाउनु, यस्तै ड्राई भयो मेरो कपाल, के भएको थाहा छैन, कन्डिसनर नलाएर हो कि। अनि त्यही हो गाइस, अब एकछिनमा भेट्छु। खाएको देखाउनु हुन्थ्यो, पेट घोटो पर्दाखेरि गाह्रो हुन्छ, त्यही हो। के के यहाँ चाहिँ मम्मीको चाहिँ पेटमा जनै खतरा आएर खुल्ला गर्दै हिँड्नुभयो।
फेरि सिँगाउँछ हजुरलाई। मेरो घाउ सबैले देख्ला नि फेरि।
यी देखाइदिएछु यसरी आएको भएर। अनि त्यही, अनि मम्मीको चाहिँ यहाँ के भयो अरे, मम्मीको भाँचियो अरे, पछाडि नि यस्तो भएको भएर चाहिँ खुल्ला गरेर हिँड्नुभयो। मम्मीको चाहिँ यहाँ यसरी आइसक्यो, अनि यसरी खान लाउनु भयो। ल खानु त मम्मी, तपाईँले खाएको त खिचिदिइहाल्छु नि मैले।
भयो।
तिते करेला, चिप्ले भेन्डी, आलुको तरकारी खानुभयो मम्मीले, रोटी। अनि यहाँ चाहिँ मेरो आलु र सोयाबिन। मलाई चाहिँ हिजो यो यति खाएँ मैले, भात थपेर खाएँ योसँग। मासुको त गन्धै मन पऱ्यो होइन, अब एक दुई दिन खाएन भने फेरि खान मन लाउँछ भनेर चाहिँ मैले खाएकै होइन मासु। हिजो पनि खाएन, आज पनि खाएन। आज मैले दाल र भात खाएको मजाले। ल गाइस, त्यही हो, खान्छु नि, भेट्छु।
All right guys, all right. अनि अहिले चाहिँ फेरि ठ्याक्कै बिचबाट घुसिसकेको छु म र सुनिता चाहिँ। अनि अहिले चाहिँ हामी कहाँ जान लागेको भने चाहिँ हामी चाहिँ अहिले आप्चोर जान लागेको। किन जान लागेको भने तपाईँहरूले हेरेर थाहा पाइसक्नुभयो होला होइन। अनि हामी चाहिँ अब सोबी दिदीको घर जान लागेको, किनकि सोबी दिदीको आज बर्थडे थियो। अनि त्यही भएर अब हामी पनि अब बिजी बिजी नि त, अब नजिक भएको भए अब त्यही अनुसारले सेलिब्रेसन गर्न पाइन्थ्यो, त्यही अनुसारले सरप्राइजहरू गर्न पाइन्थ्यो नि त। किनकि हामीले अब सबैजना टाढा, अहिले दिदी पनि गाउँतिर बस्नुहुन्छ, सुनिता पनि अहिले आफ्नो काममा बिजी छ, त्यही माथि अब हामी पनि गाउँमै छौँ अहिले होइन। अनि त्यही भएर चाहिँ अब सबैजना एकै ठाउँमा नभएको कारणले गर्दाखेरि चाहिँ हामी अब त्यस्तो भिडियोहरू बनाउन पाइएन सँगै बसेर। अनि त्यही भएर चाहिँ अब अनि सुनिताले चाहिँ मलाई अब दिदीलाई सरप्राइज दिन जाऊँ है भनेर भन्दै, किनकि म पनि अहिले भर्खरै आएको थिएँ नि त रेस्टुरेन्टमा भने। अनि त्यहाँबाट त्यही भएर चाहिँ अब दिदीलाई चाहिँ अब हुन त बिचरा दिदीलाई मनमा लागेको होला यसो भाइ बहिनी आउँछ कि भनेर। अब त्यही भएर नै अब हामी जान लाग्दैछ, म र सुनिता पनि यहाँ चाहिँ। हेलो भन्दै।
हेलो।
अनि म र यो त जान्छु अब दिदीलाई सरप्राइज दिनको लागि चाहिँ। म चाहिँ अहिले टाइम भनेको ठ्याक्कै 5 बजेर 40 मिनट गइसकेको छ, रात परिसकेको छ। म फेरि त्यहाँबाट ब्याक टु फेरि म गाउँ जान पर्ने थियो, किनकि हामी फेरि भोलि पोखरा जाने हो नि त अनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै छिटो गएर अब छिटो दिदीको लागि चाहिँ अब दिदीलाई त्यस्तो गिफ्टहरू केही पनि दिन पाएको छैनौँ। अब सबभन्दा ठुलो कुरो माया है सोबी दिदी फेरि है, माया हुनुपर्छ मनपर्ने गिफ्ट होइन है। अनि त्यहाँबाट त्यही भएर चाहिँ अनि अब जान लाग्यो। अब फेरि यस्तो फेरि दिदीले फेरि हामीलाई पनि गिफ्टहरू दिनुभएको थियो, त्यही भएर हामी गिफ्ट दिन त दिन्छौँ कि, तर अब अलिक मिलेपछि भनौँ न, अहिलेको टाइममा अब सिचुएसनै त्यस्तो छ नि त। अब कोही कता छौँ अनि अब फेरि कोही कता छौँ, त्यही भएर चाहिँ त्यो सबै नमिलेको भएर चाहिँ त्यस्तो फेरि पार्टी पनि खान्छौँ हामीले, अनि गिफ्ट पनि दिन्छ फेरि है। फेरि नाङ्लो सेर खान्छौँ फेरि हामीले फेरि। हामी त्यस्तो फेरि त्यो हुन्छ नि गिफ्ट मात्र दिने होइन, हामी फेरि पार्टी पनि खान्छौँ नि फेरि, त्यस्तो खाले मान्छे नि हामी होइन। ल यस्तो छ बाटो चाहिँ। अनि म र सुनिता बहिनी अब जाँदैछु। अनि अब के कस्तो हुन्छ होइन, बाटो त बिग्रिरहेको छ यार।
यति हो।
अनि तर अब के कस्तो हुन्छ, अनि तपाईँहरूलाई हामीले अब भ्लगबाट अपडेट गराइ नै हाल्छौँ, देखाइ नै हाल्छौँ। ट्याक्कै म बिचमा घुस्थेँ, बाँकी भ्लग नानीले घरमा गर्न त गरेको होला, खै गरेछ गरेको छैन पनि थाहा छैन। उसलाई चाहिँ अब अलिकति गाह्रो भइरहेको थियो, पेन भइरहेको थियो, उसलाई घाउ दुखिरहेको थियो, उसले गरेछ कि गरेको छैन त्यो चाहिँ थाहा भएन होइन। अनि let's see अब के हुन्छ है। हामी जाँदैछौँ म र बहिनी चाहिँ। सो हेर्दै गर्नु होला guys, stay tuned everyone, bye bye. म र सुनिता बहिनी यहाँबाट टक्क जाँदैछौँ, यहाँबाट दिदीको घर चाहिँ माथि हो, अनि जाँदैछौँ। खुट्टा चिप्लो डेन्जर यार पसिनाले। अनि दिदी, हँ?
हामी कति बजेको आयौँ?
अब हामी गोर्खा भएको है, कति कति रमाइलो गरिन्थ्यो होला है। ए राति 12 बजे सरप्राइज, फेरि पार्टी। ओहो हो, होइन, खोल्दा मात्रै स्प्रे मात्रै खैले मलाई स्प्रेले हेलमेट बोक्छ होला हामी। नराम्रो नि त।
भनिदिन्छ ब्लगमा अमृत दाइले पठाइदिएको यो केक चाहिँ खासमा मैले र उत्तम दाइले किनेर ल्याउने भन्ने सोचेको थियौँ।
ल हन हन।
दाइले म पैसा हालिदिन्छु भनेर दाइको तर्फबाट हो। हाम्रो चाहिँ स्पेसल गिफ्ट आउने कमिङ सुन।
Very very coming.
दिदीको घर
दिदी भित्र किचनमा काम गर्दै होला। भान्जीहरू बोलायो, भान्जी। ह्याप्पी बर्थडे दिदी। ल काम गर्दै हो। ल ह्याप्पी बर्थडे दिदी।
Thank you. Happy birthday. खै त रुनी सुनी छैन?
खै खै त आँसु आँसु आएन?
रुनी।
ल किन रोएको? ल ए ल दिदी रोइदिरहेको ल। उयो ए केकको बिजोग बनाएको छ यार। पख अहिले, अलि पख है। ल यहाँ कोही छैन, यहाँ भित्र म त भित्र होला भनेर।
होइन, म भर्खर आएको, पानी आएर माथि।
हो ए ला स्प्रे त्यो उता वहीँ डिक्कीमा छ क्यान्डल। हँ? ल गाइस, हामी चाहिँ अहिले ठ्याक्कै दिदी घरमा आएको सरप्राइज केक। आमा आउनु आउनु आन्टी आउनु आउनु। के छ भिनाजु?
ठिक छ।
ल बस्नु त बुढी छेउमा।
आज बर्थडेमा रमाइलो भइरह।
बुढी छेउमा बस्ने नि त तपाईँ अनि।
अब हालेर हुन्छ भनेर के हुने?
भन्नु भन्नु।
लाइटर यो बिहान एकछिन मार्नुपर्छ कि।
बर्थडे आज?
हजुर।
ल।
मेरो
ल तपाईँलाई पनि ह्याप्पी बर्थडे। ल ल धन्यवाद भन्नु नि त।
Thank you.
Thank you. ल।
मलाई अमेरिकामा कहिले हो गराइदिनु भन्दाखेरि।
फेरि ल एकचोटि यो त्यो जाँच्नु त है।
यसो गर्ने।
यस्तो गरिदिनु।
आ ल ल ल।
आऊ साँच्चै आऊ।
ल आऊ ल आऊ, ल ल ल ल।
पाएन लाइटर, केले बाल्ने त्यो?
तल छैन लाइटर, जाऊ त।
ल happy birthday to you, happy birthday. उता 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 दिदीतिर, मासतिर मासतिर ल मासतिर तेरो त। ह्याप्पी बर्थडे टु you दिदी। ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल ह्याप्पी बर्थडे दिदी। हजुर यहीँ हो दिदी घरमा।
कति वर्ष भयो अरे?
ओइ भर्खर अब केक काट्दै हो, फर्किने केक काटेर।
कति रे?
आमालाई पो थाहा होला त वर्ष।
32 वर्ष भने होइन?
अँ अब एकछिन होटल बस्नु पऱ्यो नि त नि। ल ल राख, भ्लग गर्दैछु ल।
32 रे।
ल काट्नु केक। खै चक्कु फेरि?
ल।
ल ओ एल्सा कहाँ गयो?
आकाश के छ? हात मिलाउँदैछु ल।
Thank you भन्छौ।
हुन्छ हुन्छ।
के खानु पायो भाइ?
कसले बेरे आकाशले?
ल happy birthday to you, happy birthday to you, happy birthday dear दिदी, बर्थडे टु you.
ल।
ल।
आकाश।
लाउनु बुवा।
तिमीलाई खुवाऊ है, खुवाऊ छोरोले।
ल ल ल धन्यवाद।
मान्छे किनेर खानु।
ल।
लो बुवाले पनि खाइ, लो अम्मै।
कति वर्ष भयो?
यो बुढो काम लाग्दैन कता गयो त केटो।
लाउनु मम्मी।
मैले तिमीहरूले खुवायो त।
कति पनि खाऊ। छोरोले खुवाउँछ अनि कता गयो कता छोरोले। उसको बाबाआमालाई।
ओहो नि ल।
सबै
ल जा, तिमी जाऊ, ल जा।
आफू खान्छ भने त
लो हात्यो बाबु। आज किन त्यसले आमा सम्झ्यो?
कसले?
जानु खानु जानु भेनाजु। त्यो भयो छोड्नु भेनाजु। भेनाजु किन आत्तिनु भयो आज?
अनि सानोले किन नखाइदिए कि त्यो ठुलो है?
जानु ल त, जानु त, तपाईँ जानु ल।
लु आकाश, के खायौ?
बिचरा रोयो छन्मै।
धन्यवाद।
ल्याइदिनु यता। ल, जन्मदिनको शुभकामना, अमेरिका पुर्याउन् संसारीले राम्रो।
आफ्नै
अमेरिका भिसा लाग्यो भने नि अब ट्याक्क।
भिसा लाओस्।
मैले आफै
तँलाई पनि भिसा लाओस्, आँटेको कुरो पुगोस् मेरो छोरोलाई।
अब खास टिका लगाएर पैसा दिनुपर्छ के अरे?
आफ्नै पेटमा हालेँ।
अब पैसा चाहिँ घरै देखाइ यत्रोबाट कति के पैसा दिने र हामीलाई पालोस्, त्यही हो।
लाउनु दाइ, मेरो पालो।
पैसाको त उनीहरूको।
पैसा दिनु दिन परे हजुर के।
ल अनि अहिले चाहिँ म भर्खरै आयो, घरमा आइपुगेको है। अनि खोइ कहाँ छ मेसिन?
केरा हाल्ने होला नि त।
केरा हाल्ने हो। अनि अहिले चाहिँ ठ्याक्कै घरमा आइपुगेको। अनि घरमा चाहिँ अब लस्सीहरू खाऊँ न भनेर चाहिँ उ गरेको। मम्मीले टक्क खानासाना चाहिँ उ गर्नुभएको छ। अनि मम्मीको चाहिँ डेन्जर तपाईँकोमा घाउ आएको भएर चाहिँ मम्मीलाई चाहिँ एकदम गाह्रो भएर सुतिरहनु भएको रहेछ। ए आगोमा बनाएको आज सबै ग्यास भइएर सबै हेर्नु न, आगोमा बनाएको छ सबै। पखाला पर्छ ल मम्मी, एकचोटि सर र पखालेको। ए ल ल, अब चाहिँ म टक्कै यहाँ लस्सीहरू बनाउँछु होइन। लस्सीहरू बनाएर चाहिँ हामी यहाँ खाना पनि हुन्छ। तपाईँहरू हेर्दै गर्नु होला गाइज। अनि अब यहाँ लस्सी सस्सी बनाउनु पऱ्यो टक्क मैले। ल आमा, दबाई ल्याएपछि ल।
तरकारी खाँदै गरेर।
ल।
रोटी।
हँ? पाइएपछि यो रोटी बेल्ने उन्लेको छु। अब घरमा यस टक्क अलिअलि सामानहरू चाहिँ ल्याउँदैछु। ल यो
खाएन भने 7 बजे खेल्दा चाहिँ भान्जी भयो।
भयो हजुर, भयो। टक्क सडा पारामा चाहिँ बिहानको कुखुरासँगको मासुको झोलसँग खाना खान लागेको। अनि नानीले चाहिँ हेलो बेब्स, नानीले चाहिँ खाना खाइसकेको छ। अनि अब चाहिँ खायो बुवा है। म त बस्नु भान्जी खाना खायो त्यो भान्जीहरूले। ल ल खाऊ ल। मासु हाँसे दाँत दुख्यो क्या?
मासु हेर्नु मन लाग्ने भने होइन, मासु त हेर्नै मन लाग्दैन भने होइन।
हँ? भनेको के अनि अब आजै अब लास्ट लगाइछु। So good morning fam, this is next day है। गुड मर्निङ। अनि म फेरि पनि आइसकेको छु तपाईँहरूको सामु ब्याक भएर। अनि तपाईँहरूले हेरि पनि सक्नुभयो होला। अनि योभन्दा अगाडिको भ्लगमा सोबी दिदीको बर्थडेको दिदीलाई सरप्राइज दिन गएको बर्थडे भ्लग पनि हेरिसक्नुभयो होला तपाईँहरूले है। अनि त्यहाँबाट चाहिँ भनौँ न अहिले चाहिँ भर्खरै उठेको अनि भर्खरै मुख मात्र धोएर बसेको। अनि यहाँ हेलो बुवा, मर्निङ।
हेलो, मर्निङ।
हेलो दिदी।
बोल्दिनँ म त।
खास यो त म त हिजो झ खास यो त खास यो त हिजो बस्छ झ मैले भने नि यो खास यो सब मेरो गरे मिल्दैन मिल्न त फेरि यस्तो यसलाई फेरि मैले माया गर्छु नि।
कसरी बोल्दिनँ कि माया गर्नु पर्दैन कि त्यस्तो विधि भनेछ।
तँलाई मैले के भने ओइ, तँलाई मैले के भने?
अह, हामी त बोल्नै नहुने। म बोल्दिनँ।
पागल जस्तो खाला छोरी अहिले। अनि त्यहाँबाट हेलो भान्जी, के छ? ल तिम्रो ड्युटी सुरु भयो अरे नि त। अनि यहाँ ल जाऊ, ल जाऊ, मुख धोऊ, जाऊ जाऊ।
मुनिहाले भाँडा जस्तो
सुन त टक्क बाहिर बाहिर पनि मजाले पखाल, बाहिर पनि मजाले पखाल है। अनि यहाँ आमा चाहिँ भित्र के गर्न लाग्यो?
स्याहार पकाएर हालेको त्यो कता गयो
हो?
हाम्रो घरमा ठ्याक्कै हिजोबाट ग्यास भइरहेको छ, तनाव छ यार, ग्यास भइएर बिजोग भइरहेछ क्या घरमा। अनि त्यही नै हो। कहाँ खान्छ बोल्नु? अनि त्यहाँबाट भर्खरै उठेको, अब हामी अब आज चाहिँ पोखरा निस्किने खै। ल। अनि मम्मी नानीहरू चाहिँ सुतिरहेको छ। अनि सानो सानो छोरी चाहिँ दुध खाँदैन चाहिँ भर्खरै मम्मीले सुताउनु लाउनु भएको छ। किट्टो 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 किट्टो, ल ल ल किट्टो उठ उफ्री। सो फ्याम, अनि अहिले चाहिँ हामी अब चियाहरू खाएर बसेको, अनि अहिले ठ्याक्कै 7:15 भइसकेको छ। अनि अब चाहिँ आज चाहिँ हामी अब निस्किन पर्ने हुन्छ है। अनि आज चाहिँ हामी अब जानु अब निस्किन्छौँ हामी चाहिँ। अनि यहाँ स्टकमा मम्मीले सबैले, हेलो मम्मी, के छ? ओहो, छुट्टी, ड्युटी सक्यो क्या तपाईँको है? यताको ड्युटी सक्यो अब।
अब किनभने म सरुवा भएको।
सर मम्मी, अब मम्मीको लागि चाहिँ अब यताको छुट्टी चाहिँ अब मम्मीलाई सकिसकेको छ। अब छोरी यत्रो हल्ला गर्दा पनि आनन्दले सुतिरहेको छ भनेपछि बाउकै गोता हो नि त, बाउकै गोता हो नि त छोरी। अब बाउलाई जति हल्ला गरे पनि केही थाहा हुन्न। यो सरफ के गर्नु त यार? सो फ्याम, अनि अहिले चाहिँ हामी अब चियाहरू खाएर बसेको, अनि खाजाहरू खाएर पनि बसेको। अनि अब चाहिँ निस्किन पर्ने हुन्छ ठ्याक्कै। अब 8 बज्न लागिसकेको छ, भाइले हर्न पनि लगाइसकेको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो सुती भाइको मम्मी, यसो हात हल्लाइदिनु माइजू।
चिया खाँदै।
अँ, चिया खाँदै ल। हाम्रो सुती भाइको माइजू हुनुहुन्छ। अनि ए सुती भाइको मम्मी, मेरो चाहिँ माइजू म भुलिरहेको, भाइको चाहिँ मम्मी अनि मेरो चाहिँ माइजू भुलिरहेको म। अनि अब चाहिँ हामी निस्किन पर्ने हुन्छ गाइज। अब सामानहरू सबै बाहिर निकालिसकेका छौँ। अनि हाम्रो सुत्केरी पनि अब रेडी भइसकेको छ अब जानको लागि। अनि त्यहाँबाट चाहिँ सामान सबै निकाल्छ, सामान सब माथि लान पर्ने हुन्छ अब चाहिँ। त्यही होला, हेर्दै गर्नु होला। अनि म चाहिँ यहाँबाट स्कुटरमा जान्छु, किनकि मैले साधन लिएर आएको छु नि त होइन। अनि मम्मी र नानी चाहिँ उमा जान्छ। भान्जी अझै अझै पढ्न भित्रबाट पढ्नु पर्दैन, यति पास। ल, अनि त्यही हो ल है, हेर्दै गर्नु होला। अनि अब यहाँ नबोल्ने मान्छे यहाँ खाना बनाइरहेको छ, अब नबोल्ने मान्छे। अनि अब चाहिँ यहाँ टक्क नानी खेलाउँदै हुनुहुन्छ बाबा मम्मी भएर चाहिँ। यहाँ चाहिँ नानी चाहिँ सुतेको सुतेछ क्या, अनि उठेको छैन। ल यो लर फोन दियो।
अब उठ्छ उठ्छ उठ उठ।
मोबाइलमा त सधैँ देख्छु, यहाँ हेर्न आएको।
ए मोबाइलमा सधैँ देख्नुहुन्छ? भिडियो हेर्नुहुन्छ तपाईँले? हेर्नुहुन्छ?
ऊ मामा।
ल लिएर जाऊ। म बिहान बिहान खान्न क्या।
किन खाने नि? उठ उठ। कस्तो जुटी ल्याएर भने उठ्नुहोस् न सानो ल्याएर।
उठ्दैन उठ्दैन। छोरी सुतेपछि छोरी टोटल्ली मेरै गोता गएको क्या। म सुतेपछि नगएको छोरी पनि आनन्द छ। अनि अब चाहिँ गाडीहरू पनि आउने बेला हुन लागेको छ है। ल अनि भान्जी नि यहाँ छ, यहाँ सब बोलिरहनु भएको छ। अनि अब चाहिँ हामी अब निस्किन पर्ने हुन्छ। अनि
नहाल नहाल, दुध खाएर छाच्छ।
नहाल है, नहाल नहाल। ल उता धुवा छैन।
आइज।
होइन, केही पर्दैन।
खै उठ्छु होला।
मेरो उसले भान्जी हेलमेट चाहिँ हेलमेट।
हेलमेट चाबी पनि।
भित्र त सब बच्चा लुगाहरू त खै मलाई के थाहा। ल पखाने।
चाबी पनि दिन्छ।
चाबी म सो गाइस, अनि अब चाहिँ निस्किन्छौँ हामी यहाँबाट।
राम्रोसँग जाने।
त्यो यहाँ राखेर के भन्छ मिसिनको उसमा अरे।
त्यो अनि मिसिनमा बढी यो युज हुन्छ, अनि के गर्ने त्यो? त्यो एउटा केमा अट्दैन, त्यो छैन, प्लास छैन एउटा।
त्यो लाने त्यो माथि हुन्छ।
त्यतिकै हाल्नु, डिक्कीमा हाल्नु न।
ए अँ हुन्छ हुन्छ ल ल होइन पर्दैन भन्ने यसमा। ल माइजू ल।
ल ल राम्रोसँग।
ल आमा ल बस ल, हामी अब निस्क्यौँ ल।
अब यतिको लागि म के जानु बाबा
ल आमा।
अब के अरे घाउ गाह्रो भयो नि, अब भोलितिर बजार आऊ, म भोलि आउँछु होला अब। अनि अब
बिस्तारै जानु है।
ए मम्मी चल उसै कुकुर। ल ल ल।
दबाई गर्न जानुभयो बुबाले।
ल ल्याएर फेरि किन फेरि? ए अरे फेरि।
माइत जानु लाग्यो, जागिर खान जानु लाग्यो छोराछोरी खुसी भएर अनि बिदा दिएर पठाउनु पर्यो, अब के हाल्छ होइन?
ल। आमा। ल गयो ल भान्जु, राम्रो छ। ए, गयो। ल गयो दिदी ओइ। ल ल गाइस, अनि अब चाहिँ निस्क्यौँ हामी घरबाट चाहिँ। अब के गर्ने हजुर, निस्किन नि पऱ्यो, फेरि जान नि पऱ्यो, के गर्ने है। अब यस्तै छ सधैँ, अब भनौँ न घरमा पनि बसेर नहुने नि त। अनि बिचरा मम्मी कस्तो रुनु, मम्मी रुनु भयो, मलाई अलिकति नराम्रो लाग्यो किन अब फेरि अब के भयो भने अब अलि अझ दुई चार दिन अझै भ्याइ राख्न हुन्थ्यो। फेरि के हो भने मम्मी धेरै भयो नि त आउनु भएको, अनि मम्मीको नि अब उता कामहरू हुन्छ होइन, मम्मी अब नानीले सँगै लाने भनेर नि बस्नुभएको हो नि त। अनि थके लाग्यो यहीँ यहीँ। ल सो फ्यामिली, अब चाहिँ हामी निस्किन लागेको। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि टक्क नानी पनि यहाँ रेडी भइसकेको छ, अनि उता मम्मी बाबा पनि रेडी भइसकेको छ। ल कहाँ जान तिमी?
यहाँ।
यहाँ आएको? किन किन जाने तिमी रहेको त नि अनि? तिमी रुनै पर्दैन। ल है त, अब निस्किन्छौँ हामी यहाँबाट, हेर्दै गर्नु होला। सो फ्याम, अनि अहिले चाहिँ हामी भर्खरै घरमा आइपुगेको है। अनि घरमा आइपुगेर अनि नानीले चाहिँ छोरीलाई दुध खाँदैछ, मम्मी पनि त्यही हुनुहुन्छ। अनि म चाहिँ फ्रेस हुन लागेको, फ्रेस हुन पर्ने हुन्छ। आँखा देखेँ होइन, हुन्छ हुन्छ। अनि त्यहाँबाट चाहिँ अनि यहाँ सुन्तला स्याट्ट पुसेर गएछ बिचरा। ए पानीको ताल रहेछ नि यहाँ चाहिँ। हेलो भाइ राजा, मर्निङ।
अब चिया खाने हो, चिया।
मर्निङ भाइ, चिया दुध खाने हो होला। अनि टक्कै यहाँ चाहिँ यस्तो हेर्नु, पुरै सुन्तला बिहान नै हाम्रो यहाँ पुरै पानी आउँछ क्या, बिचरा त्यसले बिहान नै पुसेर गएछ सुन्तला पुस्नु चाहिँ। अनि त्यही हो ओभरअल। अब आज हामी अब यहाँ घरमा आइसकेको छौँ। अनि हामी चाहिँ अब निस्किन्छौँ, अब पोखराको लागि यात्रा गर्नुपर्ने हुन्छ ल। अनि यहाँ हान्रे दाइलाई खालास फेरिमा।
हान्नु न।
आइ।
रत्ने।
गुरुङ शिला फेरि अहिले खालास फेरि। अनि त्यहाँबाट चाहिँ अब चाहिँ भनौँ न, अनि सुन्तला खाना त बनाउनु त बनाएको छ, बिचरा हेर्दै के के खाएर गएछ। ल त्यही हो फ्याम ओभरअल। अनि अब आजको भ्लग चाहिँ मैले अब यतै इन्ड गरिदिन्छु है। अनि अब जो जसले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि जो जसले बिचबाट स्किप गरेर हेरिदिनु भयो thank you so much भन्न चाहन्छु उहाँलाई पनि। अनि यति भन्दै अनि आजको हाम्रो भ्लग चाहिँ यतै इन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई आज हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नेक्स्ट भिडियोको लागि वेट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। कस्तो धन्यवाद, tata, bye bye everyone, love you.